जात्रा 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 जात्रा, हाडी गाउँको जात्रा, हाडी गाउको जात्रा। जात्रा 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 जात्रा, हाडी गाउको जात्रा, हाडी गाउको जात्रा, जात्रा, हाडी गाउको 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 जात्रा।
यत्रो जङ्गलमा दाउरै पाइन्न, कसले काट्छ काट्छ। भैरा भतिजा दाउरा काट्न जाऊँ भन्दा पनि मान्दैन। लिएर जानु पर्यो, फेरि दाउरै पाइन्न। राम्रो पनि यही लिएर जानु पर्यो यार।
यो बाउले
कस्तो आउने बित्तिकै पेटै पेट खान्छ त।
कहाँ गयो यो मरेको जात्रा पर्यो।
भैरा टोके दाजुहरू, भैरा बुढी, तिमीहरूलाई यहाँ कसले थुन्यो?
बीबीसीले थुनायो नि हामीलाई चुक्कु लगाएर, हामी सर्पछ भनेर हामीलाई झुकायो नि। भित्र बसेको बाहिर चुक्कु लगाएछ।
ल ल, बाहिर बाहिर। त्यो को रहेछ त
टोइलेटको गन्धले म त झन्डै फ्यात्तै भएँ।
एकछिन पछि कुरा गरौँ न। कस्तो पेट कटक्क खायो।
भैरे छोरे, कस्तो भइरहेछ टोइलेटको गन्ध?
झन्डै झन्डै बिरामी भयो नि बाउ, कस्तो गन्ध आयो। ए बाउ, म त्यो बीबीसीलाई जहाँ भेट्छु त्यहीँ मार्छु।
ए तर कुदे त कुदे, रामदेवले कुदेस् तर नमारेस्, हामी फस्छौँ।
हाँ बाउ, हामी फस्दैनौँ, त्यसो भए झन् मार्छु।
के भन्छ छोरोले? जेल जान्छौँ। ए के भन्छ यो भरे छोरोले? हामी जेल जान्छौँ।
होइन नि, दुई छोराले के जेल जाने कुरा गरिरहेछन्?
के भन्नु नि कान्छा, यो तिम्रो भतिजाले त्यो बीबीसीलाई हामीलाई थुनेको बापत मार्छु भन्दैछ, त्यही भएर जेल जान्छ भन्ने सम्झाउँदैछु।
को हो त्यो बीबीसी फेरि तिमीहरूलाई थुन्ने?
खै यो त थियो कान्छा, सानसानो केटो, तल सेतो लगाएको, हामीलाई त त्यहाँ भित्र सर्पछ भनेर बाहिर चुक्कु लगाएर कहाँ भाग्यो थाहा छैन, हामी त झन्डै मऱ्यौँ।
हो रहेछ त्यो बैमान। जाम बरु त्यसलाई खोज्न। जाम, यहाँ बसेर हुँदैन।
जाम जाम जाम, खोजे खोजे त्यसलाई मार्नुपर्छ, बुढो पाएको मान्छेलाई यहाँ।
त्यो बीबीसी आज त्यसलाई रामधुलाई हान्नुपर्छ। जाम जाम।
यो बीबीसी यतै कतै कहाँ लुकेछ होला जङ्गल झारीतिर, राम्रै खोज्ने भएर छोरो।
ल
कान्छा, तैँले बढी पावर भएको मान्छे, अलि राम्ररी कुद्ने त्यसलाई मार्ने नमारे तर राम धुलाई बाहिर भित्र हामी सबको दिदी बनाएको त्यसले।
त्यो जङ्गलतिर होला कि त्यो। मऱ्यो क्या।
मान्छे त ठिकै थियो, नाम घन्टालाल भन्छ। त्यो सालेले फसाएर गयो नि यार। झन् त काठमाडौँको गर्मीले लास्टै बनाएको छ यहाँ। अनि त्यो बिरु र बिन्थे कहाँ गएको होलान्? लास्टै थकेट लागिसक्यो यार, एकछिन यहीँ आराम गर्नु पर्यो।
कहाँ गयो? कहाँ रहेछ त्यो बीबीसी? कसलाई कहाँ गयो?
यत्रो छोरो सुस्तरी बोल त्यो सुन्ला।
मारे काट्छु म।
यत्रो बेर खोज्यो, त्यो कहाँ गयो? भेटिन्न त।
थाकिसक्यो।
अङ्कल अङ्कल, त्यहाँ सुतेको रहेछ बीबीसी।
को हान्ने?
त्यहीँ हुनुहोस्।
छोड्ने त।
मार्ने भयो नि।
त्यो बीबीसी।
कहाँ भाग्यो त्यो फेरि?
होइन, उपरमा आमा परेर कहाँ गयो त्यो फेरि?
यो
तल गयो क्या?
त्यो
त्यो घन्टालालसँग सिक्युरिटी बसेको पनि धेरै भइसक्यो। त्यो घन्टालाल कहाँ छ? त्योसँग पैसा असुल गर्नुपर्छ नि त्यो।
गर्नुपर्छ, जाम त्यही घन्टालालको घरतिर जाम।
घरमै होला घन्टालाल, होइन?
हामीले सिक्युरिटी गार्ड गरे। बोस,
ए बोस, बोस, ए बोस,
बिरु भित्र हेर्नु त। बोस भित्र हुनुहुन्छ कि?
घरमा त कोही पनि हुनुहुन्न यार।
ओ, उसो भए माथितिर खोज्नु जाम बिरु।
जाम जाम, माथि खोज्नुपर्छ।
माथि खोज्नुपर्छ, वसुल्नु पऱ्यो पैसा त होइन।
पैसा गाँठ बसेको त यार, असुल्नु पऱ्यो नि यार।
आजकल टोके कलौटेले के गर्छन्? आएको पनि धेरै भइसक्यो। ए तोक्या कलौटिया, तोक्या कलौटिया, ए तोक्या कलौटिया, कान पनि सुनेनन् त, यी गोठमै छैनन्। ए तोक्या कलौटिया, बाहिर निस्कि। कहाँ गए? आउँदैन आउँदैन, तलै जाने हो। गोठमा कोही छैनन् क्या हो? ए तोक्या कलौटिया, तोक्या कलौटिया, ए कलौटिया, ए तोक्या कलौटिया, घरमा पनि छैनन् कि क्या हो? ए तोक्या कलौटिया, ए तोक्या कलौटिया, तोक्या कलौटिया, घरमा पनि छैनन् कि के हो? होइन, ढोका त खुलै छ। ए तोक्या कलौटिया, ए नानीहरू किन सुतेछन्? ए नानी हो, यहाँ तोक्या कलौटिया कहाँ गयो? होइन, उता पनि उठेनन् त। ए नानी उठ न, ए नानी उठ भनेको, किन दिउँसो दिउँसो सुतेको?
मामाहरू बाहिर जानुभएछ।
ए मामाहरू बाहिर गएका छन्, के कामले गएका छन् त्यो कलौटीहरू बाहिर? तिमीलाई केही थाहा छैन?
छैन बाजे, छैन, हामीलाई थाहा छैन, खै कहाँ जानुभयो त्यो?
होइन, यहाँ तोके कलौटीलाई भेट्न भनेर आएको, बाहिर गएर छन् तिनीहरू। कहाँ गएका छन् तिनीहरू? तिमीहरूलाई केही अलिअलि थाहा होला नि गएको।
थाहा छैन बाजे केही कुरा पनि हामीलाई।
अनि तिमीहरू दिउँसो दिउँसो किन सुतेको? बाउ मामालाई सघाउनु पर्दैन काममा? कहाँ गयो त्यो पनि थाहा छैन?
हामी सुतौँ कि काम गरौँ बाजे, तपाईँलाई के को मतलब? तपाईँ यहाँ आएर किन कराइराख्नु भएको छ?
हेर हेर, यिनीहरूको बोल्ने ढङ्ग नभएको, झन् उल्टै मलाई थर्काइरहेको। बाउ मामा कहाँ गएका छन् भनेर सोधेको त झन् उल्टै मलाई गाली गरिरहेको। अहिलेको केटाकेटीहरू यस्तै हो, उसो बाउमा बाहिर जानु पर्यो।
होइन बाजे, तपाईँलाई त्यस्तो नराम्रो भन्न खोजे होइन, यो अलि छुच्ची छ, त्यही भएर मुखमुखी लाग्यो।
म कहाँ छुच्ची छु? यहाँ बाजेले हुने नहुने कुरा गर्नुहुन्छ, तपाईँ मलाई जे पाए त्यही नभन्नुहोस् है।
हेर हेर, यिनी नानी कस्तो छुच्ची हुन्।
हेर्नुहोस् बाजे, मलाई धेरै छुच्ची छुच्ची नभन्नुहोस् है। बरु तपाईँ के कामले आउनुभएको खुरुक्क भन्नुहोस्।
यहाँ तिमी पनि कति बोलेको, बाजेले जे पाइ त्यही नभन न।
हेर हेर, तिमी त कस्तो चर्या रहेछौ, प्यार प्यार बोल्छौ, कुन दिन को फताले टप्प टिपेर लग्छ त्यसपछि थाहा हुन्छ।
फताले लगोस् कि हिरो लगोस्, तपाईँलाई के को चासो बाजे? धेरै पेतर पेतर बोल्ने होइन यहाँ आएर।
हेर हेर, आजकलका नानीहरूसँग त बोल्नै नसकिने भयो। कतिखेर आउँछन् र कलौटे तोक्याहरू, बाहिरै जानु पर्यो।
बोल्न सक्नुहोस् या नसक्नुहोस्, मलाई मतलब।
भयो कि भयो अब, तिमी पनि कति मुखमुखी लागेको।
दिदी तपाईँले पनि मलाई मात्र दोषी देख्नुहुन्छ, यहाँ बाजेले चोर्या चोर्या कुरा गर्नु देख्नु भएको छैन?
भयो कि भयो अब, तिमी पनि कुरा नगर। बस्नुहोस् के बस्नुहोस् बाजे, अब यिनले नि यस्तो कुरा गर्दैनन्।
भयो भयो, म बस्दिनँ, म बरु उतै गाउँतिर डुल्न जान्छु। आइया,
यहाँ बाजेले भरे बाउ र अङ्कललाई कुरा लगाइदिएर मलाई गाली गर्नुपर्छ, तलै जानेछु।
यहाँ बस्नुभन्दा त गाउँतिर डुल्न जानु पर्यो। आजकल गाउँ नडुलेको पनि धेरै भइसक्यो। तोके त्यो बाटोमा भेटिन्छन् के? आया कस्तो झरेको र केटी रहेछन्, झन्डै मारे। आजकलको जमानामा यस्तै हो केटाकेटी, बोल्नै सकिन्न।
के त हो?
ओ बिबिसी कहाँबाट हो?
खै त घन्टालाल जमादार आएर त।
ठुक्क घन्टालालका गाँठहरू अझै पनि त्यही घन्टालालले खोजिरहेको छौ तिमीहरू। घन्टालाल भागिसक्यो सहर पाइ।
के रे?
सहरतिर भाग्यो रे।
त्यसले त हाम्रो 10,000 रुपियाँ खान्छ बिन्थे, त्यसले त छोड्नु नामले अब।
छोड्नुहुन्न छिन्न बिरु।
भुट्टुको नसर्ने आफ्नो बाउले नागेर भागिसक्यो त्यो सहर पाइ। नाम मार्ताको घन्टालाल, मान्छे त त्यो घन्टा जस्तो रहेछ नि त्यो मुला।
भेट्न नसके पनि त्यसको बाउले त छोड्नुहुन्न।
त्यही त बिरु, त्यसको बाउको छेउबाट भए पनि 10,000 10,000 लिनुपर्छ हामीले।
हो नि बिन्थे, लिनुपर्छ नि त्यो 10,000 त।
केटाहरू म यहाँ नआउँदाखेरि त्यो साला घन्टालालको सेक्युरिटी बस्छ, त्यही पनि त्यो साला घन्टालाल भागे पनि त्यसको बाउले दिन्छ कि हिँड त केटा हो। मैले विदेश जाँदाखेरि काम लाग्ला।
जाऊ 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 जाऊ।
विदेश जाँदाखेरि यसो 20,000 रुपियाँ भयो नि छप्पा थाहा पाउँछु नि केटा हो।
त्यसै त हुन्छ नि यार, 10,000 यार।
त्यसै हुन्छ नि।
त्यसको बाउबाट लिनुपर्छ, जसरी भए पनि 20 लाख त पाएर भए पनि।
लिने हो त्यसरी
कुटेर हुन्छ कि त्यसरी हुन्छ, लिने हो।
बुढोले त पिटेर हुन्छ कि हानेर हुन्छ कि, त्यो बुढोले त पिटेर हुन्छ कि हानेर हुन्छ कि, त्यो 20,000 रुपियाँ त असुल गर्नुपर्छ केटा हो।
उसाल्नुपर्छ त्यसलाई त, कहाँ छोडिन्छ त्यसै?
त्यसले कहाँ छोडिन्छ त यार, 20,000 हो नि यार।
त्यसको बाउबाट आज जसरी भयो नि पैसा लिएर आउनुपर्छ केटा है।
ल्याउनुपर्छ त्यो र त्यो बाउ, त्यसको बाउले पैसा दिएन भने
लिनुपर्छ।
गाडी दिदी पनि थाकियो, अब घरतिर लाग्नु पर्यो। गाडी लिएर पनि साह्रै थाकियो, अब घरतिरै जानु पर्यो।
अन्त को बुढो रे हौ?
यो बुढोले चिने चिने जस्तो लाग्छ त।
होइन को होइन यो? ए मुलाहरू को हो तिमीहरू?
चिनेन सही, घन्टालालको बाउ घनबिरे हो यो।
होइन, यो बुढोले त चिने चिने जस्तो लाग्छ।
अरे चिनेनौ केटा, यो घन्टालालको बाउ घनबिरे हो यो।
उसको त हाम्रो पैसा उठाउनुपर्छ।
होइन को हो तिमीहरू?
तेरो छोरा घन्टालालले ए दुईटा केटाहरूलाई गार्ड बसालेछ, पैसा नदिएर गइसक्यो त्यो। अब पैसा त दिनुपर्छ बुझो।
मैले कहाँबाट लिएर? होइन तिमीहरूले पैसा मसँग मागेर के गर्छौ? अब म यस्तो बुढो उमेरमा पैसा मैले कहाँबाट लिएर दिउँ?
पैसा दिएर हुन्छ यहाँ, पैसा नदिए दिएन भने हामी त कुटेर हुन्छ कि
सम्पत्ति खान्छौँ।
तेरो छोरा खुब सहरमा बसेर आएर तन्न पैसा कमाएर आएको छु भन्छ, तँलाई दिएन।
कसरी हुन्छ? पैसा उठाउने हो।
तेरो छोरालाई अब यिन दुईटा केटालाई सेक्युरिटी गार्ड बसालो, अब तपाईँ पनि दिएन।
मैले कहाँबाट लिएर दिउँ भनेको? त्यही त मैले छोराले मलाई पैसा चाहिँ दिएको छैन। अनि
साला यो बुढो त ओभर ओभर कुरा गर्छ के, ठोक केटा अहिले।
मैले कहाँबाट लिएर दिउँ पैसा तिमीहरूलाई? यसो बुढो उमेरमा कमाउन नि सकिन्न।
हामी सिक्युरिटी बसेको पैसा त दिनु पऱ्यो नि हामीलाई त।
जसरी भए पनि दिनु पर्यो नि त, कमाउन सकेन भनेर हुन्छ? तेरो घर छ नि, त्यो घर बेचेर पनि दिनु पर्यो।
जसरी पनि चाहियो हामीलाई त्यो पैसा, कुटेर हुन्छ कि घर बेचेर सम्पत्ति बेचेर हुन्छ कि पैसा चाहियो हामीलाई।
के भनिस्? अझ मलाई कुद्ने भन्छस्? अब मेरो छोराको गाता बस्यो, अब मेरो पनि बस, म विषय दिन्छु।
के भनिस् त बुढाले? तेरो छोराले त अब त्यो 10,000 रुपियाँ दिन सक्दैन, त बुढाले 20,000 कसरी दिन्छस्? साला केटा यो दिला जस्तो छैन, यो ठोक केटा होइन।
साला यो बुढो त ओभर ओभर केटा ठोक।
ओए ओए आइया आइया आइया, ए छोरा, ए मारे मलाई, ए छोरा कहाँ छस् त?
भने हामी
रोड मारेर बसेको छोरा केटा हो यो बुढो म राष्ट्र छ केटा, अब छोडिदिउँ।
भागौँ त्यो
जाम जाम केटा जाम जाम जाम।
भागौँ।
आया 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 आया, मलाई झन्डै मारे। आया कस्तो बेपत्ता बनाए। आया आया, रगतै रगतै निकाले, झन्डै मारे नि। आया म सारा गाउँको गाउँलेहरूलाई भन्न जानु पर्यो। आया पहिले टोक्या कलौटेलाई भन्छु म। आया कस्तो दुखेको। आया हिँड्न नि नसक्ने बनाएको छ त्यो छोराको कारणले मलाई लास्टै बनाए। आया आया भाँचेकी छ मेरो। आया घर जग्गा जमिन बेचेर भए पनि पैसा दियो भन्छन्। ए ए के के गर्छ मलाई झन्डै मारे। ए नानी, नानी,
बाजे के भयो तपाईँलाई?
ए तिम्रो बाउ अङ्कललाई बोलाऊ लाई बाहिर।
बुवा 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 बाहिर आउनुहोस् न, घनबिरे साउजीको रगतै रगत हुनुहुन्छ।
ए के भयो त्यो गम्भीर साउजीलाई?
के भयो फेरि? जाम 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 जाम।
ए छोरी, त्यो दाउरो बाहिर राखौ।
के भयो फेरि?
खोइ कहाँ हुनुहुन्छ गम्भीर साउजी?
जाम।
गम्भीर साउजी के भयो? अनुहारभरि चोतै चोट छ त, के भिरबाट गुल्टिनु भयो?
के भयो फेरि? गम्भीर साउजीको त
ए गम्भीर साउजी के भयो? भिरबाट गुल्किनु भयो कि के हो? अनुहार चोटै चोट छ त, के कसैले हान्यो?
कसले हान्यो नि?
के भयो?
यहाँ आफ्नै छोराको गाडले हानेर यस्तो बनाए।
यो गणवीरलाई त्यो पिटाइले पुगेन क्या हो?
गम्भीर साउजी बाहिर
जाम जाम, अलि उतै कुरा गरौँ।
बस बस बस। साह्रै बनाए मलाई त हानेर।
हामीलाई पो दुख्यो।
त्यो के मेरो छोराको गाडले झन्डै मारे। हामीलाई पैसा चाहियो भन्छन्, तेरो घर जग्गा जमिन बेचेर भए पनि पैसा दे भन्छन्। ए मैले बुढो मान्छे कहाँबाट लिएर पैसा दिउँ? ए झन्डै मारे। मलाई यहाँ कुटेको न्याय दिनु पर्यो, यहाँ उपचार गर्नु पर्यो। तिनीहरूलाई के गर्ने हो, जसरी भए पनि गर्नु पर्यो, तिनीहरूलाई खोज्नु पर्छ तिनीहरूलाई। ए
कस्तो खालको गात रहेछ गम्भीर साउजी तपाईँलाई हान्ने? छोराको गात र बाउको गात त एउटै होइन र?
हाँ गणवीर साउजी, किन रुनु भएको? गाला रातो रातो छ त, अझै कुट्ने?
यो भैरेले के उल्टो उल्टो सुन्छ, उहाँ घनबिरे साउजीलाई कम्ता दुःख भयो होला।
यो भैरेले यस्तै हो कि उल्टो उल्टो कुरा मात्र सुन्छ घनबिरे साउजी।
ए बुबु, धेरै गन्धमन्द कुरा नगरौँ, बरु गणवीर साउजी को हुन् तिनीहरू तपाईँलाई कुट्ने?
तपाईँलाई हान्ने गातहरूलाई खोज्न जाऊँ गम्भीर साउजी, घाउको उपचार तिनीहरूले गर्छन्। जाम फेरि खोज्न, त्यसपछि जाम्ला। ल जाम जाम खोज्न।
हेर्न बिन्थे, त्यो साला घनवीरले झुप्पी खायो।
खायो खायो बुढोले खायो, नराम्रो तालले मर्छ होला बुढो त।
या बस, साह्रै थका लाग्यो यार।
त्यसको छोरा साला घन्टालालले पनि त्यसरी दिनुपर्ने थियो। साला खुब हिरो बनिरहेको थियो अस्ति।
त्यसलाई पनि दिनुपर्छ। बुढोलाई कुट्नसम्म कुट्यो, बुढो मर्ला र फसिलाएर हामी बरु एकचोटि हेर्न जाम क्या हो।
छोड र छोड यार बिन्थे यार, तँ पनि के कुरा गर्छस् के? त्यो बुढो मर्दैन, त्यो अलिअलि रगत आएको मार्ता हो क्या, त्यो मर्दैन त्यो।
यार यार त्यस्तो कुरा नगर न यार। ए त्यो बुढा मर्दैन, पैसा दिन मानेको भए त्यो बुढाले कुदाइ भेट्दैन थियो, पैसा दिन मानेन त्यो बुढाले कुदाइ भेट्यो।
हो नि, त्यो साला बुढो कम त छ, त्यसको छोरा झन् कम त छ साला। तिमीलाई दिन दुःख दियो त्यो मुलाले, ठिकै दियो खाना त तैँले खायो यार, कत्ता यार मुस्ला चपाएर।
खायो खायो।
साला बुढाले पैसा दिन मानेन यार।
त्यही त, साला बुढा पैसा दिन नमानेर हाम्रो पिटाइ भेट्यौ। पैसा दिन मानेको भए हाम्रो पिटाइ भेट्दैन थियो होला।
हो नि बिन्थे साला, तर दिन त देख्यो नि हामीले है, मुस्ला चपाएर।
दिएको
त्यसको छोरा त्यो साला घन्टालालले पनि दिनुपर्ने थियो। साला त्यो घन्टालाल तिमीहरूले डुबाएर गयो नि। ठिक छ, जे भन्नु ठिकै भइसक्यो। त्यो साला अब घनबिरे मर्नेवाला होइन।
हामीलाई केही छैन, चिन्ता सिन्ता केही पनि नगर केटा, बिन्दास तरिकाले बस्छ मुसला चपाएर।
के रे चिन्ता नगर रे।
ए अङ्कल हामीलाई तैँले ठुन्ने
यिनीहरूलाई
तँ चाहिँ के देखेको मलाई?
तँलाई हान्नको लागि।
ए घनबेरे साउजी, तपाईँलाई कुद्ने केटाहरू यी होइनन्।
हो त्यो के, यिनीहरूले नै मलाई हान्ने, हानेर टाउको फुटाइदिने। यिनीहरूलाई म काँचा छु, पैसा तिरो छिटो।
तिमीहरूले किन यस्तो गरेको हँ? घनबेरे साउजीलाई धेरै चोट लागेको छ, अब तिमीहरूले हस्पिटल लग्नुपर्छ र सबै खर्च नै बेहोर्नुपर्छ।
छिटो बस, एकचोटि छलफल गर्नुपर्छ। छिटो बस।
ल ल ल
बस, छलफल गर्नुपर्छ। छिटो
ए पैसा नदिँदैमा कुद्नुपर्छ नि, तिमीहरू क्षतिपूर्ति सबै बिहार्नुपर्छ, किन कुद्यौ?
यिनीहरूले नबेहोरेर कसको बाउले बेहोर्छ? हान्ने बेला हान्ने।
घाउको पैसा मात्रै होइन, अरू बाँकी पैसा पनि यिनीहरूले तिर्नुपर्छ।
उपचारको पैसा त ठिकै हो, अनि बाँकी पैसा के को तिर्ने हो?
त्यही त बिबिसी, बाँकी पैसा के को तिर्ने हामीले?
बाहिर घाउ त उपचार गरेर पनि होला, यहाँ भित्रै घाउ त कस्तो देखिरहेछ तिमीहरूलाई के थाहा? यहाँ तिमीहरूले 5-6 लाख तिर्नुपर्छ।
5-6 लाख रे? त्यत्रो पैसा कसरी तिर्ने हामीले?
कसरी तिर्ने त?
तिमीहरूले नतिरे कसले तिर्छ? हान्ने बेला हान्ने, यहाँ मान्छेको टाउको फुटालिने।
ए गम्भीर साउजी, बरु 5-6 लाख कुरा नगरौँ, बरु यिनीहरू 1 लाख तिर्छन्।
होइन त के, यिनीहरूले मलाई कुट्ने बेला कुट्ने, मलाई 5-6 लाख नै चाहिन्छ।
घनबेरे साउजी, तपाईँले चाहिँ 5-6 लाख पनि नभन्नुहोस्, यिनीहरूले घाउको उपचार गर्छन् अनि चाहिँ ज्यानको 1 लाख तिर्छन्।
ए यसो भए मेरो उपचार खर्च पनि बेहोर्यो, अब बाँकी 1 लाख तिर्छौ भने त्यो पनि ठिकै छ। तिमीहरू टाढाको मान्छे होइनौ, मेरै छोराको गाद हो। अबदेखि यस्तो नगरे, सबै तिमीहरू त्यहाँ मान्छे नकुटे।
ए अब तिमीहरूले गम्भीर साउजीलाई एकजनाले माफी माग्नु पर्यो।
मैले माफी पनि दिइसकेँ, अब माफीको खुट्टामा धो गर्नु पर्यो। पैसा छिटै चाहियो, नत्र भने मेरो उपचार कसरी हुन्छ? यहाँ पैसा चाहियो तुरुन्त।
ल तिमी तिनजनाले माफी मागौँ।
ल ल ल
ल हुन्छ, हामीले माफी माग्छौँ।
ल घनबेरेजी, तपाईँको छोराले पनि गल्ती गरेको, रिसको जोकमा हामीले कुटिहाल्यौँ, रिसको जोकमा हामीले गल्ती गरिहाल्यौँ, अब माफ गरिदिनु। तपाईँको छोराले पनि सम्झाउनु होला, अब हामी यस्तो गर्दैनौँ, अब तपाईँको उपचार गर्छौँ अब।
ल त्यसो भए खुट्टामा धो गर, अबदेखि यस्तो कहिले नगरे।
ल ल ल
ल राम्रोसँग खुट्टामा ढोकर, अबदेखि यस्तो कहिले पनि नगरे, अरूलाई कसैलाई नहाने।
ल ल त्यस्तो अब हुन्न, अब तपाईँको उपचार गर्ने भए
छोरालाई सम्झाउँछु।
ल हामी पैसाको व्यवस्था गर्छौँ। अब एकछिन बस्छ यहाँ, केही सरसल्लाह गर्नु छ कि केही भन्नु छ तपाईँहरूले हामीलाई?
छैन छैन छैन।
ए तिमीहरू पनि पैसाको जोग गर, हामी पनि गम्भीर साउजीलाई हस्पिटल लगेर उपचार गर्छौँ।
हुन्छ बाजे।
ल ल ल पैसाको व्यवस्था गर्छौँ।
हामी पैसाको व्यवस्था गर्छौँ।
तरिका के त यार, के आइलाग्यो यार यस्तो यार?
पैसा तिर्ने कि नतिर्ने?
है तरिका दिन्थ्यो यार, हामीले के दोष लाग्यो यार यस्तो यार?
हो नि यार,
के दोष लाग्यो यस्तो? यत्रो पैसा कहाँदेखि ल्याउनु यार? लास्टै तनाव बोले यार, तनाव माथि तनाव।
साला ढोडो फुर्क्यो यार।
हो ढोडो फुट्यो।
अब हाम्रो प्लान के गर्ने अब? छिटो गरौँ अब। त्यो 3 लाख पैसा कहाँदेखि दिने हो?
अनि त्यत्रो पैसा कसरी खोज्न सकिन्छ हो?
त्यत्रो पैसा कहाँबाट लिन्छ हामी? अब हामी इन्डियातिर भागौँ।
अब हाम्रो प्लान त्यही हुन्छ होला सायद।
यत्रो यत्रो पैसा, यत्रो 3 लाख रुपियाँ रे औषधि खर्च रे, आजको आज कसरी तिर्न सकिन्छ हो के त हो यार?
त्यही त नि यार, सकिन्न।
सकिन, मैले भने त अब इन्डिया भागौँ, हामी
हाम्रो प्लान बरु इन्डिया भागौँ बरु।
ल त्यही जानुपर्छ, इन्डिया नै जानुपर्छ के त हो।
जाऊ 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 भागौँ।
जाऊँ भागौँ।